नमस्कार, आजको यस भिडियोमा चाहिँ हामी होटल सेक्टर अन्तर्गत रहेको सिटी होटल लिमिटेड अर्थात् सिआइटिवाईको टेक्निकल एनालाइसिस गर्नेछौँ र यो भिडियोमा चाहिँ हामी यस स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकका लागि चाहिँ उपयुक्त बाइङको जोन र यसको टार्गेटको बारेमा जानकारी दिनुका साथै यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिले होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ सोको बारेमा पनि जानकारी दिनेछु। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। कुनै समयमा चाहिँ यो स्टकको प्राइस 564को लेभलमा रहेको थियो र चाहिँ यो लेभलबाट चाहिँ बढ्न सुरु गरेको यो स्टकको प्राइस चाहिँ 1167को लेभलसम्म पुगेको थियो। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ निरन्तर झरेर चाहिँ 739को लेभलसम्म झरेको थियो र एउटा आफ्नो लो पोइन्ट बनाएको थियो र अहिले हेर्ने हो भने चाहिँ 553को लेभलमा यसको कारोबार भइरहेको छ र यो स्टक चाहिँ अहिले साइडवेज अवस्थामा रहेको छ। यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 838को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी हेर्ने हो भने 553को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्स रहेको छ र त्यसपछि यसको अर्को रेजिस्टेन्स हेर्ने हो भने 1165को लेभलमा रहेको छ। अब चाहिँ यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू लगाएर एनालाइसिस गर्छौँ। सर्वप्रथम बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोजिङ गरिसकेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो दुइटै मुभिङ एभरेजको लाइनभन्दा माथि रहेको छ, जसले पनि यो स्टकमा चाहिँ पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल आउने जस्तो देखिएको छ भने यसको हिस्टोग्रामहरू चाहिँ क्रमशः ड्राई हुँदै गएको देखिन्छ। र त्यस्तै गरी चाहिँ आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 60को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ अब केही समयमा मोमेन्टममा आउन सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने 553को लेभलको यो रेजिस्टेन्सको जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुने देखिन्छ र यदि यो स्टकको प्राइसले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङको लागि इन्ट्री हेर्न सकिनेछ। र यदि यो स्टकको प्राइस चाहिँ यो लेभलबाट बढ्न सुरु गर्छ भने यसको कम्तीमा पनि 1165को लेभलको टार्गेट हुनेछ। र यदि यो स्टकलाई चाहिँ तपाईँहरूले चाहिँ यो लेभलतिर बाइङ गरिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ अहिले चाहिँ यो स्टकलाई होल्ड गर्दा नै राम्रो देखिन्छ, किनभने अहिले चाहिँ नेप्सेमा पनि पोजिटिभ साइनहरू आइसकेको छ र यो स्टकको पनि प्राइस एक्सन र इन्डिकेटर वाइज हेर्ने हो भने यो स्टकमा पनि पोजिटिभ साइनहरू नै बढिरहेकाले चाहिँ आगामी दिनहरूमा चाहिँ यो स्टकको प्राइस चाहिँ अझै बढेर जान सक्ने देखिन्छ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।